भावुक त हुनु भइहाल्छ, त्यस्तो उहाँ काम गर्नुहुन्छ भावुक हुँदैन त। के को लागि उहाँले गरेको त, कसको लागि गरेको? एउटा आफ्नो परिवारको लागि गर्नुहुन्न, उसले आफ्नो घरमा पनि सोच्दैन, अनि त्यसको लागि हामी नसोच्ने कसले सोच्ने? हामी
बिचराको आफ्नो फ्यामिली टाइमै देख्दिनँ म त।
टाइमै छैन नि,
स्याटरडे सन्डे हुन्छ,
आजै हो हर्क साम्पाङ आएदेखि राजनीति के हो भन्ने कुरा नि बुझियो होला, विकास के हो, कसले कति काम गरेछन् भन्ने कुरा बुझियो।
बल्ल बुझ्यो विकास के हो, राजनीति होइन, राजनीति
कस्तो थाहा हुन्छ छर्लङ्ग
त अझै बुझिँदैन, तर विकास र के हो, देशको के हो भनेर अहिले बुझ्यो कसरी होइन।
कसरी चल्दो रहेछ।
अघि एकजनाले भन्दै हुनुहुन्थ्यो बरु नेपाललाई चिन्दैन अरे, विश्वमा धरानलाई चिन्न थालिसक्यो अरे क्या।
हो नि, हो
अनि उसको एकदमै सानोतिनो एकदमै के भन्नु त्यो तल्लो स्तरको तलबाट काम गर्छ क्या, सहनु सक्ने, त्यसलाई के भन्छ त्यसलाई, त्यस्तो काम गरेर त्यो भयो सक्दैन नि मान्छेले, कहाँ सक्छ, दिनरात खट्न सक्छ त,
त्यही त भनेको त।
कस्तो खट्छ त। अब यो पाइपै भनौँ न, यो सोध्दै नसुन्ने पाइप होइन, अब कहिल्यै थाक्दैन हौ, कहिल्यै थाक्दैन।
उहाँ जतिको त थाकेको है कहिले थाहै देखिँदैन।
आया पनि भनेको देख्दिनँ, बिरामी भयो पनि भनेको थाहा छैन,
अब बिचरा यति बेलासम्म खाना खानु भएको छैन है।
अहिले जङ्गलतिरै हुनुहुन्छ होइन?
कहाँ खाएको त, जङ्गलतिरै छ।
हेर्नु त, अस्ति नै पनि 3-4 बजिसकेको थियो हामी घर फर्किँदा होइन, उहाँ झर्नु नै भएको थिएन,
कुन्दन दाई यो अभियानमा आउनु होला भन्ने तपाईँले सोच्नु भएको थियो?
सोचेको थिएन। सुरुमा उहाँलाई देख्दा आफ्नो चिनिराखेको दाई होइन, अनि युट्युबमा कसको हामीले हेर्दा म त बिर्सिसकेँ धेरै पहिला सुरुमा चाहिँ अब कुन्दन दाई भएको क्या, हामी क्या चिन्ने, अब हामी त है को भन्छ क्या छोराछोरीले, अनि हाम्रो रत्नचोकको दाई हामीले चिनिरहेको दाई भने कस्तो खुसी लागेको उहाँलाई देख्दा।
अनि त्यो हर्क साम्पाङ धरान यो गरेको काम देखेर एकदमै क्लियर काम छ नि त हौ, त्यस्तो काम गर्छ कसैले, सानो सानो ढुङ्गादेखि लिएर माटोदेखि लिएर बडाटुडादेखि लिएर फेरि त्यो मात्रै गरेर के गर्नु, कुर्सी गर्नु गएर भनेको छ, इङ्ग्लिस पनि बोलेकै छ, भाषण पनि दामी दामी दिएकै छ।
नलेज जुन कुरा म गर्छु भनेर आउनु भएको थियो नि अगाडि, त्यो त उहाँले पुरा गर्नु आधी उधी गरिसक्नु भएर अब आउने दिनहरूमा त गर्नु नै हुँदैछ नि त।
अनि जुन कामको
अनि वाहियात यो गर्छु त्यो गर्छु भाषणबाजी मात्रै त गर्नु भएको छैन नि त होइन। सुरुमा त दाजु हामी है साँच्ची अलिकति है त्यो चाहिँ खुसी लाग्छ क्या अरूभन्दा पनि, त्यहाँबाट अलिकति स्टार्ट भएको थियो क्या यो कुराहरू क्या, सुरु हुँदै गएको थियो क्या।
खुसी लाग्छ
एकदम खुसी लाग्छ हौ यस्तोहरू सम्झिँदा त।
त्यो।
देशप्रति धरानप्रति यो गर्नु पाएकोमा त हामी त अहो भाग्य, हाम्रो अहो भाग्य हो यो।
तर यस्तो नि, जति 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 त्यो भुपूबाटै नै यो धेरै भयो क्या, भुपूको सहयोगबाट धेरै भयो।
हो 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 हो
भुपूको मायाले नै गर्दा सबैले ताने क्या, नभए भुपूले माया नगरेको त त्यो बढ्नै थिएन कि।
हो नि, हो नि।
अब बिस्तारै बिस्तारै अरू जनता पनि बढ्दैछ, भुपूको ठाउँ भएको हुनाले चाहिँ बढ्यो। अब अरू अरू जनताहरू पनि यसरी लाउरे
लाउरेको सहर त्यत्तिकै त भनेको छैन।
मेयरको शब्द शब्दमा त्यो छ नि त, झुन्डिएको छ। हुनु पनि हो नि त, यो सहर त लाउरेको सहर त हो नि, हामी लाउरेको वरिपरि थियौँ, लाउरे गाउँमा थियौँ। के अरे बुहारी यता आउन,
लाउरेको सहर त्यत्तिकै भनिएको होइन।
कहाँ रुएको छु म?
कुन्दन दाजु, कला दिदीलाई चाहिँ नि सम्मान साथ उहाँलाई केही शब्द भन्नु पर्यो भने कसरी?
होइन
मेरो दाजुले सम्मान दिनु पर्दैन, उहाँले अहिले मलाई जुन यहाँ श्रमदान गर्ने ठाउँमा उहाँले मलाई अलिकति यताउता भनेर गाइड गरिराख्नु भएको छ, त्यो नै मेरो लागि त उहाँलाई एकदम ठुलो अहोभाग्य हो। हाम्रो गाउँको दाइ, हामी त एउटै परिवार जस्तो, हामी त एउटै परिवार जस्तो
होइन, म खासै अब उसले बोलिहाल्यो, खासै जोडेकै त्यही रत्नचोकको साथीभाइले गर्दा जोडियो क्या, साँच्चै भन्दा बुहारी म जोडेकै त्यो माइला अरू सबैले छोडे पनि तिमी चाहिँ नछोड्नै भन्छ क्या त।
होइन कि?
अनि मलाई कस्तो कस्तो लाग्छ क्या, अनि
हो नि,
हर्क साम्पाङको अभियान माइला तिमीले नछोड्नु।
माइला, अनि उसको बुवाहरूले चाहिँ मलाई माइला भन्छ, म माइला हो छोरा। अनि अब त्यहाँ हाम्रो चोकको प्राय प्राय अब भन्नु नआउने है, छर्दैन छैन क्या। अनि अब विदेशमा चाहिँ सबै सपोर्ट छ, तर चोकको चाहिँ छैन।
यता चाहिँ नभएकोमा
अनि त्यहाँनिर चाहिँ अब म चाहिँ हिँडिहालेँ, अब त्यो तिमीहरूले सोधिहाल्यो होइन, त्यो उत्तर कतिखेप मैले उत्तर दिनुपर्छ। खासमा चाहिँ म त्यति थिएन क्या, ट्याउ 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 बोल्थेँ कि, यस्तो थियो भने किन बोल्यो होला
दिने हो हो नि।
हर्क साम्पाङ
उहिले हो 2 वर्ष अगाडि
उहाँको 2 वर्ष अगाडिको उहाँको अनुभव अरे क्या, उहाँ मेयर साहबसँग।
अनुभव। जब अनि पोका गरेर पोकामा पकुवा गयो नि त, पकुवामा झ्यारम झ्यारम काम गरेपछि अनि मलाई ओहो मेयरले पनि काम गर्दो रहेछ भन्ने भयो क्या मलाई आफ्नै एकदम। अनि भैरवले सोधेँ क्या, ए भैरवै क्लिक धरान कसले सोधेको थियो भन न।
त्यही त अघि तपाईँले भन्दै थियो हर्क साम्पाङ पहिला त्यसरी कराउनुहुन्थ्यो होइन, मन पर्दैन थियो।
अनि म त्यतिखेर तर रियल रहेछ क्या अहिले, त्यतिखेर अहिले त्यो जुन अहिले भन्दै हुनुहुन्छ तपाईँ तिमीहरूले अहिले फोटो फेरि हाल्दैछ नि, त्यो त्यतिखेर समयमा उहाँले रुँगेको रहेछ मान्छे।
के हो के हो जस्तो लाग्छ।
अहिले एउटा भिडियो पनि भाइरल भइराखेको छ त्यो मङ्गलबारेकै चोकमा होइन, प्रहरीसँग परेको जुन चाहिँ त्यो झगडा होइन,
अब मन छुने भाइ, मन छुने भिडियोहरू।
त्यति बेला प्रहरी एकजना दिदीले भन्नुभएको छ तँ नकरा के कस्तो छ नि त्यहाँ होइन,
अब कस्तो त्यो सुन्दा त है, अहिले उहाँ कहाँ हुनुहुन्छ होला, उहाँले पनि हेर्नुभयो होला, उहाँलाई कस्तो लाग्दो होला होइन त्यो दिनहरू।
विश्वले चिनिरहेको छ, उहाँले त देख्नु नै हुन्छ होला सायद।
बस न
उहाँले पक्का देखिराख्नु भएको छ होला, उहाँलाई गिल्टी छ कि छैन होइन, उहाँलाई दुःख छ छैन यो प्रति, उहाँलाई के थाहा फ्युचर यस्तो हुन्छ भनेर। ठिक छ,
होइन, हामीले अब मै नै भनौँ न, मै नै त्यस्तो फिल गरेर हेरेको थिइनँ। जब यो काम भयो अहिले हेरेपछि त मलाई त्यो पहिलाको त्यो हेरेर नै मलाई ओहो सुरुदेखि नै रहेछ हौ मान्छे त, सानो सानो कुरा गर्छ है, त्यत्रो कुरा गर्छ अहिले भन्छु त म।
मन छुन्छ हौ, त्यो याद नगरेर हो नि। त्यही भएर क्या भाइ मान्छेले उहाँलाई, उहाँको क्लिपहरू अहिले आउँदैछ नि, ब्याक टु ब्याक आइरहेछ, मान्छेले उहाँलाई नबोल्नु भन्नुहुन्छ नि त, किन बोल्ने किन ज्यादा, उहाँ त्यसरी नै आउनु भएको नि त, उहाँको जडै त्यही हो नि त, उहाँ त्यसरी नै आन्दोलन गर्दै आउनु भएको मान्छेलाई अहिले मेयर भयो भन्दैमा नबोल भन्नु त्यो त मिलेन नि त होइन। यो मेयर कतिसम्म रहन्छ र त
ऊ एक्लै बोलेर एक्लै कराएर एक्लै आएको मान्छे हो होइन।
हो नि त, उहाँलाई बोल्नु दिनुपर्छ र बोल्नु पनि पर्छ।
अनि उसले बोलेन भने कसले बोल्छ त?
यहाँ अरूले बोलिदिने कुरै आउँदैन, आफै बोल्नुपर्छ।
उसले बोलेन कसले बोल्छ त? हिजै
त्यही त क्लिपहरू ब्याक टु ब्याक आइराखेको छ होइन, यहाँ लट्ठी पनि फालिदिनु भएको छ, यो लट्ठी हामीले नै किनिदिएको हो होइन, तपाईँहरू होइन त नबोल भन्ने शब्द छ होला सायद त्यहाँ होइन।
अहिले आइरहेछ। कति कति राम्रो शब्दहरू छ उहाँको। हो नि, छ नि, प्रष्ट सुनेको छ, मैले पनि हेरेको थिएँ त्यो देखेर त कस्तो मन भएर आयो क्या। अनि हो हजुर
तर हो हर्क साम्पाङको जति बेला त्यो खालको अभियान त्यति बेला पनि देखिन्छ, अहिले पनि उहाँको स्टिल त्यही नै छ होइन।
हजुर त्यही नै छ, त्यही नै छ, फरक कुर्सीमा हुनुहुन्छ होइन, नभए त त्यही नै त छ नि, के छ र उहाँ?
हो नत्र भने त मेयर भएपछि त लेभल बढ्छ नि त होइन, उहाँको
हो नि, हजुर
बढेर कहाँ पुग्नु पर्ने
ज्योति मान बढ्छ होइन, पदीय हिसाबमा उहाँ त नगरको चाहिँ एउटा पिता जस्तो व्यक्ति होइन, उहाँले त कति सान पिट्न सक्नुहुन्छ हुन्छ होइन, करोडौँको गाडीमा हिँडेर चाहिँ नै
हजुर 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 हो नि, हजुर
हिँड्न पनि सक्नुहुन्थ्यो। यो उहाँको अहिले त्यो चर्चाको हिसाबले हेर्ने हो भने त, तर त्यो चर्चा कसरी कमायो भन्ने कुरा क्लिप
हो नि, हो नि, यही कुराले हो। साधारण मान्छे उच्च विचार होइन, त्यसरी भन्नु पऱ्यो।
होइन? उहाँ
मान्छे के भन्छ नि, डाउन टु अर्थ, इङ्ग्लिसबाट भन्नु भने डाउन टु अर्थ भन्छ।
के भरे इङ्ग्लिस चाहिँ मलाई आउँदैन, इङ्ग्लिस
उहाँको यही चिजले न तानेको हो नि, यही चिजले हामीलाई तानेको,
चाहिँ मलाई आउँदैन, तर सानो सानो कुराबाट एकदमै छ क्या फरक।
यही चिज हो, चिजै यही हो उहाँले भने जस्तो।
अनि फेरि हाम्रो क्या उसको हाम्रो सोचाइको पहिला कुरा ठ्याक्कै मिल्दो रहेछ क्या, तरिका भन्ने बोल्ने गर्ने। हामीले बाहिरबाट बोलेको छौँ नि, भित्रदेखि बोलेको छौँ नि त, लागेको कुरा रियल भन्छौँ हामी। मैले अब हिजो त्यहाँ काचाकुचो पऱ्यो होइन, कोही पनि बोल्दैन, मलाई कस्तो कस्तो लाग्यो क्या त्यो।
कस्तो लाग्छ नि है दाजु?
अनि त्यहाँ अनि मैले त भनेँ नि, जब त्यो गेटको अगाडि बाहिरपट्टि त्यही पसल लाग्दा के भएर त्यो जनताको सुविधाले राखेको त भने त्यतिखेर जनताले बोलिदिनुपर्छ, किन बोल्दैन, मलाई अचम्म लाग्छ हौ।
जनताकै सुविधाको लागि राखिएको, अब
अनि त्यो त सब्जी बजार अनि
त्यो सब्जी बजार सब्जी गर्ने त्यो
कुन्दन श्रेष्ठको स्वार्थको लागि पनि होइन, मेयर हर्क साम्पाङको स्वार्थको लागि, कुनै अमुक कोही मान्छेको लागि होइन, त्यो
होइन, अनि अब स्वार्थको लागि होइन नि त, हर्क साम्पाङको स्वार्थको लागि त कुरा छोड्दैन, के बुझे स्वार्थै छैन नि, केही नै छैन नि।
निस्वार्थ।
के एउटा धोते कट्टो धोते भेषमा हिँडिरहेको छ, के स्वार्थ? स्वार्थको त कुरै गर्नु हुँदैन उहाँसँग त। त्यस्तो मान्छे त्यो स्वार्थ छ। अनि तर यसको लागि चाहिँ मान्छे किन नबोलिदिएको भन्छु क्या म। कुनै बेलामा जनताले बोलिदिनुपर्छ क्या, ऊ एक्लो हुन्छ क्या, एक्लो एक्लो हुन्छ, जनताले बोल्दैन भने त कहिले कहिले बोल्ने हामी? अनि अरू कुरा भनेको पार्टीगत भन्ने कुरा बेग्लै हो, तर त्यो त्यस्तो ठाउँमा त बोल्नुपर्छ नि, हो कि होइन त? पार्टीको कुरा बेग्लै हुन्छ, ठिक छ, अर्को पार्टी तिमी अर्को पार्टी म अर्को पार्टी, त्यो बेग्लै कुरा हो। तर त्यहाँ त कसको लागि हो त?
जनताको सुविधाको कुरा छ त्यहाँ।
अनि त्यो 17 र 18को सुविधाको कुरा हो। फेरि उसको त्यो बाटो पनि होइन, क्याम्पदेखि गेटमा छ होइन, उसले त छोडिसकेको चिज हो नि।
हजुर।
त्यसमा एकजना मान्छे आएर त्यहाँको अधिकृत आएर जब कि उसकै हस्पिटल पनि राम्रो गर्न सकेको छैन भने बाहिर आएर किन गर्नु? यसमा किन नबोलेको भन्छ क्या जनताहरू।
अनि नचाहिँदो कुराहरूमा क्या हस्तक्षेप गरिराख्ने, सानोतिनो गर्नु नपर्ने कुराहरूमा पनि अड्गेलो हालिराख्ने, तगारो हाल्नु खोज्ने, यो प्रविधि चाहिँ हाम्रो नेपालीको यही भएर हामी अगाडि बढ्नु नसकेको हो। यस्तो कुराहरूलाई हटाउनु सक्नुपर्छ र हटायो भने चाहिँ हाम्रो
टाइम लाग्छ अब यो हट्नु चाहिँ अब हामीलाई चाहिँ लाग्छ होइन, अब कहिले हटाउने, के गरी हटाउने, अब
देश चाहिँ धेरै अगाडि जान्छ।
पक्कै पनि पक्कै
आँटै छैन कि अब के गरी भन्नु।
चिर्दै हुनुहुन्छ तपाईँहरू जस्तो व्यक्तिले। जसरी अब कला दिदीले माथि लाखौँ लाख त्यो पैसालाई आफ्नो स्वार्थको लागि कहीँ न कहीँ खर्च गर्न पनि सक्नुहुन्थ्यो, हो कि भन्नुहोस् त?
हजुर हजुर
त्यो घरमा लागेको लगानी है ब्याङ्कमै राख्ने हो भने आफ्ना शाखा सन्तानहरूले भोलि त मजाले होइन सदुपयोग गर्न सक्ने हो नि त।
हजुर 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 हजुर
अथवा त्यही चिजलाई चाहिँ कुनै ठाउँ लगेर उहाँले बनाइदिन पनि सक्नुहुन्थ्यो नि।
हजुर हजुर
किन त भन्दा मेयर हर्क साम्पाङले आज जे गरिराख्नु भएको छ त्यो ठिक छ भनेर त हो नि,
विश्वास क्या, विश्वास
हजुर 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 कुरा त्यतिकै त छैन।
होइन? कि अरू केही अन्यथा केही छ?
छैन छैन केही छैन, विश्वास उहाँको एकदमै दृढता विश्वासले गरेको क्या।
उहाँको विश्वास, उहाँको स्वच्छता, उहाँको गर्ने तरिका, उहाँको भिजन, उहाँको इमान्दारिता, सबसे ठुलो देश प्रेम, उहाँको हरेक शब्द, हरेक बोली, हरेक गीतमा म चाहिँ एकदमै देश प्रेम देख्छु। त्यसले नै हामीलाई चाहिँ जे पनि गरौँ जस्तो लाग्छ।
अब तपाईँ त युकेमा हुनुहुन्छ, कुन्दन दाईले त देखिराख्नुहुन्छ होला होइन?
हजुर हजुर, देख्छु नि उहाँ दाइलाई, खुसी लाग्छ।
कुन्दन दाई त सबै कहिलेकाहीँ बेला बेलामा भावुक पनि हुनुहुन्छ उहाँ पनि, बडो कोमल मनको मान्छे हुनुहुँदो रहेछ नि उहाँ पनि, देख्नु पनि भयो होला।
हजुर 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 हजुर, हो नि। हुन्छ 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 हुन्छ, ल।
ल ल, अब भावुक त हुनु भइहाल्छ, त्यस्तो उहाँ काम गर्नुहुन्छ भावुक हुँदैन त। के को लागि उहाँले गरेको त, कसको लागि गरेको? एउटा आफ्नो परिवारको लागि गर्नुहुन्न, उसले आफ्नो घरमा पनि सोच्दैन, अनि त्यसको लागि त हामी नसोच्ने कसले सोच्ने? हामी
बिचराको आफ्नो फ्यामिली टाइमै देख्दिनँ म त।
टाइमै छैन नि।
स्याटरडे सन्डे हुन्छ फ्यामिली टाइम।
आजै हो
अनि
अब यहाँ पनि उहाँले आफ्नो धरानवासीलाई दिइराख्नु भएको छ पानी खुवाउनुलाई, भनेपछि यो धरानवासीले बुझ्नु पर्यो, यो त आफ्नो स्वार्थको लागि होइन।
कुनै पनि टाइम क्या, आफ्नो घरको टाइम भन्नु उसले कहिले कहिले यहीँको टाइम हो, जहिले पनि यहीँ।
म पनि देख्दिनँ।
हामी त अब रात दिन हिँड्छौँ नि त। फेरि अब कस्तो लाग्छ भने मलाई चाहिँ अब सधैँ हिँडेपछि सबै थाहा हुन्छ नि कहाँ के कसो, अनि कहिले कहिले सोचेको छैन क्या।
हो नि, हो नि।
अनि अब त्यस्तो नसोच्ने कहिले सोच्ने त, होइन र? हामी पनि फेरि अब यसो नि त, हामी पनि अब ठुलो के अरे राजनीति गरेको होइन, थाहा पनि छैन। ऊ आएपछि बल्ल कुरो र हो र भन्ने कुरो के हो भन्ने कुरो बुझियो,
बल्ल बुझिँदैछ,
हर्क साम्पाङ आएदेखि राजनीति के हो भन्ने कुरा नि बुझियो होला, विकास के हो, कसले कति काम गरेछन् भन्ने कुरा बुझियो,
बल्ल बुझियो। र विकास के हो, राजनीति होइन, राजनीति
कस्तो थाहा हुन्छ छर्लङ्ग
त अझै बुझिँदैन, तर विकास र के हो, देशको के हो भनेर अहिले बुझ्यो, कसरी देश चल्दो
कसरी चल्दो रहेछ।
गएका सरकारहरूले कति गरे कति गर्न सक्दैछन् भन्ने कुराको आज छर्लङ्ग हुँदैछ।
रहेछ। छर्लङ्गै भन्नु म अहिले त्यही त भन्छु त, साथीहरूले सोध्छ कि ए बाबा 30-30 वर्षसम्म हामी हेऱ्यौँ त के चाहिँ भयो भन त, केही त भयो। हामी यही मान्छे गए, सबै गए, दुःख लाग्छ त हामीले हेर्दा हेर्दै।
भएका कार्यालयहरू यहाँबाट सरे, जनताको यहाँका सुविधा।
हामी मेरै आँखा हाम्रै आँखा अगाडि गयो होइन, कोही बोल्दैन होइन। अहिले हर्क साम्पाङ आइकन त केही न केही त बदलेको छ नि, चेन्ज भएको छ होइन।
अघि एकजनाले भन्दै हुनुहुन्थ्यो बरु नेपाललाई चिन्दैन अरे, विश्वमा धरानलाई चिन्न थालिसक्यो अरे क्या।
हो नि, हो।
अनि उसको एकदमै सानोतिनो एकदमै के भन्नु त्यो तल्लो स्तरको तलबाट काम गर्छ क्या, सहनु सक्ने, त्यसलाई के भन्छ त्यसलाई, त्यस्तो काम गरेर त्यो भयो। सक्दैन नि मान्छेले, कहाँ सक्छ, दिनरात खट्न सक्छ त,
त्यही त भनेको त,
कस्तो खट्छ त। अब यो पाइपै भनौँ न, यो सोच्दै नसोच्ने पाइप होइन।
उहाँ जतिको त
अब अघि एक्लै तानिदिएको त्यो पाइप गुटु गुटु, म त तपाईँको गाना जान्छ भने हाँस्दिएको, मैले गल्ल हाँसेँ नि त। अनि मैले भने अब त्यो क्या, त्यो उहाँको आत्मबल बढेको क्या, त्यो मान्छे सबै देखेर क्या, जो जसको पनि त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो, धेरै मान्छे देखेको मलाई पनि आत्मबल हुन्छ त्यो खालको क्या, त्यो खालको चाहिँ उहाँको भएको। उहाँलाई चाहिँ अब जति धेरै आउँछ उति आँट बढेको क्या, त्यस्तो मान्छे भयो।
थाकिएको पनि कहिले देखिएन है उहाँलाई,
नथाकेको है, कहिले थाहै देखिँदैन।
कहिल्यै थाक्दैन हौ, कहिल्यै थाक्दैन। आया पनि भनेको देख्दिनँ, बिरामी भयो पनि भनेको थाहा थिएन,
अब बिचरा यति बेलासम्म खाना खानु भएको छैन है,
अहिले जङ्गलतिरै हुनुहुन्छ होइन?
कहाँ खाएको छ त, जङ्गलतिरै छ
हेर्नु त। अस्ति नै पनि 3-4 बजिसकेको थियो हामी घर फर्किँदा होइन, उहाँ झर्नु नै भएको थिएन।
उहाँ।
गानो जान्छ, ग्यास्ट्रिक हुन्छ,
गाना भने भन्छ, त्यो भन्नु हुँदैन भन्छ फेरि हामीलाई
गाह्रो हुन्छ।
उहाँले त्यो कुरालाई चाहिँ ख्याल चाहिँ गर्नुपर्छ, तर केही होला।
हजुर, स्वास्थ्यको त गर्नै पर्छ ख्याल।
होइन। अब हामी चाहिँ भन्छौँ, त्यो कति कुरा भन्छौँ, कतिखेप बिरामी भयो, यता इलाम जाँदा पनि त्यसरी बिरामी भयो कि, डर लाग्यो मलाई, झट्टै बिरामी भयो, फेरि दिएको चाहिँ निको भयो।
है।
के हुन्छ के हुन्छ भन्ने हुन्छ, ख्याल चाहिँ गर्नुपर्छ आफ्नो जिउको चाहिँ। किनभने म चाहिँ किन ख्याल गर्नुपर्छ भने हामी त फेरि हेरेर नि, उहाँ केही भयो भने त यत्रो जिन्दगी हाम्रो, हामीले यो गरेको संसार लातालिङ्ग हुन्छ नि त।
हामी लथालिङ्ग हुने हुन्छ नि फेरि, बा माउ बिनाको चल्ला जस्तो भइहाल्छ नि उहाँलाई केही भयो भने।
अहिले कतिखेप त्यो उहाँले भन्छ कि त्यो त्यसो नभन्नु चाहिँ भन्छु क्या म भोलि के हो के हुन्छ त्यसो भन्ने हुन्छ त।
हिजो श्रम संस्कृति पार्कमा एकजना विराटनगरको आउनु भएको रहेछ फ्यामिली, उहाँलाई भेटेपछि यति ठुलो सास फेरेको म छक्क परेँ होइन। तपाईँप्रति अपेक्षा हामीले गरेका छौँ,
हजुर है,
ठुलो अपेक्षा गरेका छौँ। बालेन शाह र हर्क साम्पाङप्रति हामीले ठुलो अपेक्षा गरेका छौँ।
होइन यो त्यही त यहाँ धरानमा चाहिँ मान्छेले आश गर्छ, तर बाहिरको मान्छेले यति धेरै मन पराउँछ। अस्ति म पश्चिमको कहाँबाट आइरहेको थियो, देखेन, पश्चिमको आएर यहाँ आएर पैसा दिँदै थियो बुढो मान्छे क्या। तपाईँले चाहिँ यस्तो मेयर भेट्नुभएको, तपाईँहरूले नछोड्नु चाहिँ साथ दिइराख्नु भन्छ उनीहरूले। अनि उनीहरूले त्यो साथ दिएको पनि हामीलाई पनि क्या अब केही जस्तो लाग्दैन, तर उनीहरू बोलेर हामीलाई भन्छ नि, त्यतिखेर हामीलाई फेरि जाँगर चल्छ क्या, जुन उनीहरूले हामीलाई देखेर तपाईँले यस्तो चल्नुभएको छ भन्छ कि गर्नु त केही गरेको छैन, हामी हिँडेको मात्रै छौँ।
हो नि हो नि।
तर क्या त्यतिखेर त्यो बोल्दा चाहिँ ओहो हामी पनि केही गरेको छौँ मनमा क्या ठुलो फिल हुन्छ। अघि अब 4-5 जना युकेबाट आयो नि, हात मिलायो, कुन्दनजी भन्छ कि मलाई छक्क पऱ्यो। अनि म त बा भुलिन्छ, उसले उसले चिनेको छ नि त, उसले उसले चिन्छु मान्छे। होइन तपाईँलाई युकेमा हामी युट्युबमा देख्छौँ क्या, तपाईँले साथ यस्तो साथ नछोड्नु चाहिँ भन्छ। अनि हो त्यतिखेर चाहिँ
दिदी कलाजी, कुन्दन दाई यो अभियानमा आउनु होला भन्ने तपाईँले सोच्नु भएको
हजुर सोचेको थिएन। म सुरुमा उहाँलाई देख्दा आफ्नो चिनिराखेको दाई होइन, अनि युट्युबमा कसको हामीले हेर्दा म त बिर्सिसकेँ धेरै पहिला सुरुमा देख्दा अब कुन्दन दाई भएको क्या, हामी क्या चिन्ने अब हामी त है को भन्छ क्या छोराछोरीले, अनि हाम्रो रत्नचोकको दाई हामीले चिनिरहेको दाई भने कस्तो खुसी लागेको उहाँलाई देख्दा।
उहाँलाई देखेपछि?
अनि त्यो बालकुमारी धन उसको
हो त, एकजना त भेटायौँ, चिने जानेको फेस भनेर है हामी कति खुसी भएको।
नत्र भने त धरानमा अब नयाँ मान्छेहरू आए नि त होइन, पुरानो मान्छेहरू कम भए, नयाँ मान्छे बढी आए, त्यो पनि रहेछ नि त होइन।
हजुर हो नि त, हो नि, हजुर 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 हो नि हो नि। नयाँ नयाँ अब हामी त धेरै पुरानो मान्छे हो, धेरै पहिलाको।
आखिरमा मै पनि नयाँ आएँ होइन।
हजुर हो नि। तपाईँहरू सबै नयाँ, ओ भाइ बहिनी सबै नयाँ नयाँ, हाम्रो पुरानो मान्छेहरू त है दाजु तपाईँ हामीहरू मात्रै होला।
कोही छैन नि, हामी मात्रै छौँ।
कहाँ हुनुहुन्छ उहाँ?
खोइ कता जानुभयो?
अब कोही युके, कोही हङकङ, कोही हङकङ विदेशमा छ।
तर भाइ सबै विदेशमै हुनुहुन्छ भाइ, सबै विदेशमै हो।
युके र हङकङ बढीमा युके र हङकङ, युके छ हङकङमा आइटीले गर्दाखेरि
युके प्राय होला है, युके होला। अब आमा कस्तो धुलो धुलो
युके हङकङ बढी छ।
भनेपछि दिदीले भन्दै हुनुहुन्छ तपाईँलाई देखेपछि बडो खुसी लागेको अरे क्या।
अब कुन्दन दाई भएको टिभीमा।
त्यही त त्यो धनकुमारी बालकुमारी भन्ने दिदी थिएन तिनीहरू, उसले त अनि फोटोमा पठाइरहेको रहेछ क्या।
हजुर
अनि म त हेर्छु अनि बोलेको, अनि पदम क्या, पदम पनि पठाएर, अनि पदमको चाहिँ फेरि क्लिक हाम्रो उसलाई फोन गरेर उसको नम्बर गरेर अनि मैले भनेँ।
पदम
उनीहरू हेर्दो रहेछ। अब यस्तो नि त, अब हामी त अब म यस्तो बोल्नु पनि जानिँदैन नि त, फेरि म
ए हेरिन्छ। हजुर तर तपाईँको पहिलाभन्दा धेरै इम्प्रुभ भइसकेको छ दाईको, पहिलाभन्दा धेरै राम्रो भइसकेको छ।
इम्प्रुभ त होइन बोली
हामी त प्रत्येक हेरिरहेछ नि त हामीले।
होइन होइन, बोल्ने सोध्ने यिनीहरू नै हो होइन।
होइन राम्रो दाजु, यो त बोल्यो बिस्तारै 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 पहिला हेरेर दाईको त अहिले निकै राम्रो भइसकेको छ है।
यस्तो नि होइन, यस्तो नि अब होइन, अब हामी सत्य बोल्ने सत्य काम गर्ने भएको कुरा बोल्ने हो, फाल्टो बोल्ने भाइरल हुनु केही छैन।
हो यहाँ त फाल्टो बनाएर बोल्ने नै छैन।
मलाई उसले नसोध्नु, मलाई 2-4 दिनपछि सोध्नु, 2-4वटा कुरा भयो सोध्नु। अहिले बहिनी तिमी आयो अनि मलाई बोल्नु, मलाई बोलेँ, मैले नबोल्दिनँ सोध्नु त, किनभने शब्द हुनु पऱ्यो नि बोल्नु, त्यही शब्दलाई बोल्ने।
अँ अँ अँ
अनि तिमीहरूले फेरि के अरे भाइरल हुने शब्द नबोल्नु भन्छु क्या म। अब एउटालाई गाली गरेर के हो, धरानको सबै साथीभाइ नै हुन्छ हो क्या भन त।
हो हो हो
अब यता काङ्ग्रेस आफ्नै मान्छे, कम्युनिस्ट आफ्नै मान्छे, एमाले आफ्नै मान्छे, जसपा आफ्नै मान्छे।
हो नि।
तर के चाहिँ भन्नुपर्छ, सुध्रिनुपर्छ भन्नु चाहिँ भन्छु क्या।
अँ अँ सुध्रिने अनि गर्छु भन्ने मान्छे कोही अगाडि आएर नेतृत्व गर्छ भने उहाँलाई सहयोग गर्ने, म चाहिँ त्यस्तो लाग्छ, सहयोग गर्ने, अगाडि बढेर आउनु जरुरी छैन, नराम्रो पनि नभन्ने।
उहाँहरू सुध्रे भने हुन्थ्यो, हामी साथी हामी गर्नु हो नि, अब जसरी सहयोग गर्ने नि। उहाँहरू आउनु होइन, साथीभाइ आउँछ भने के भयो त, गर्नु पऱ्यो नि। अब म चाहिँ के भन्छु भने नि, मलाई राजनीति गर्नु चाहिँ लेनदेन छैन, सघाउने मात्रै हो, राजनीतिसँग मतलब छैन, उठ्ने उठ्ने छैन, हामी सघाउने हो।
अँ हो त, हो
हर्क साम्पाङले आएर एउटा साले देशको लागि गर्दैछ भने नसघाउनु होइन त।
हो
अहिले मैले अस्ति काठमाडौँ गएको, 300 कि 400 जुत्ताको दामै घटाइदियो मलाई राखेको ठमेलमा, जुत्ताको दाम धरानको भने राखेर कुर्सीमा राखेर ओल्ड ढुङ्गाको रहेछ,
धरानको भन्ने बित्तिकै,
हो साँच्चै हो, साँच्चै
सेर्पिनी रहेछ, कुर्सीमा बस्नु राख्यो। अनि यसो यसो गर्नु म त पासपोर्ट बनाउनु उस गर्नु गएको त्यो अगाडि कि त्यो छाया भवनमा, छाया भवन कि के भन्छ नि, अनि कहाँ धरान, ल बस्नुहोस् तपाईँ यहाँ बस्नु भनेर म कुरा गरिराखेको। अनि त्यो चप्पल किनेको 300 रुपियाँ घटाइदियो मलाई। तपाईँहरूको उनीहरूलाई एकदम खुसी लाग्छ अरे क्या, हर्क साम्पाङ धरान यो गरेको काम देखेर एकदमै क्लियर काम छ नि त हौ।
धरानको भन्ने बित्तिकै
त्यस्तो काम गर्छ कसैले, सानो सानो ढुङ्गादेखि लिएर माटोदेखि लिएर बडाकुरादेखि लिएर फेरि त्यो मात्रै गरेर के गर्नु, कुर्सीमा पनि गएर भनेकै छ, इङ्ग्लिस पनि बोलेकै छ, भाषण पनि दामी दामी दिएकै छ,
नलेज, नलेज सबै
सबै कुराको मल्टी ट्यालेन्ट होइन,
मल्टी च्यानल।
पर्फेक्ट।
अनि केही न केही त कमजोर हुनु पऱ्यो नि। एउटा कमजोरी के हो भने गाली गरेर त्यो अलिकति बोल्ने, त्यो पनि ठिक लाग्यो अब त।
होइन, त्यति नगरी हुँदैन, मलाई त गर्नै पर्छ भन्छु म। मलाई बोल्ने मान्छेलाई बोल्नु दिनुपर्छ।
त्यो पनि कहिले ठिक लाग्यो भने अस्ति त्यो काठमाडौँको पत्रकारले त्यो कस्तो जब पत्रकार उत्तर दिएपछि ऊ पनि हो रहेछ भन्नुभयो, ऊ पनि अँ हो रहेछ भन्ने बनाइदियो, त्यस्तो क्या।
अलिकति स्ट्रिक्ट, अलिकति कडा बोलीचाली गरेन भने अहिलेको यो भनौँ न, यो अहिलेको वातावरण, अहिलेको ठाउँमा अलिकति गाह्रो पनि पर्छ। अनि उहाँलाई गर्नु पनि पर्छ। मान्छेले जसुकै जे नै भनोस्, मलाई चाहिँ उहाँले जे गरेको पनि एकदमै ठिक लाग्छ।
होइन ठिकठाक। तर उहाँ अझै पनि के छ भने राजनीति अरूले पनि अरू अझै पनि नबोलिदियोस् भन्ने मान्छे चाहिँ धेरै रहेछ क्या।
प्राय हुन्छ, प्रायले नबोलिदियोस् भन्ने नै छ।
अब उहाँको सल्लाहकार छैन फेरि हो,
आफ्नै बलबुताले भनिराख्नु भएको छ उहाँ।
आफ्नै बलबुताले बोल्छ। अनि हामीलाई पनि मनमा चस्स लाग्छ, तर कतै होस् ठिकै होस् लाग्छ। अब यस्तो क्या, अब बालेन भनेको चाहिँ हो उहाँ राम्रो मान्छे हो, तर त्यहाँ धेरै पैसा छ क्या, धेरै पैसा छ, त्यहाँको आम्दानी धेरै सोर्स छ,
त्यहाँ उसले श्रमदान गर्नु पर्दैन।
केही गर्नु पर्दैन नि। यो जति गरोस् त, यो यही त ठुलो भनेको यस्तो थियो।
हर्क साम्पाङले चाहिँ बजेटको काम पनि गरिराख्नु भएको छ, एकापट्टि श्रमदान पनि।
अनि श्रमदान पनि छ, यत्रो मान्छेलाई सलाङ बलाङ पारिरहेको छ, हेर्नु चलाएर हेर्नु हेर त,
आज साँच्चीकै भन्ने हो भनेदेखि हर्क साम्पाङले चाहिँ यो श्रमदान नचलाउनु भएको भए सायद उहाँ फेल भइसक्नुहुन्थ्यो होला,
हो नि।
फेल हुन्थ्यो नि, के हुन्थ्यो, केही त
होइन?
यही पानी
पानीहरू आउँदैन थियो,
पानी आउँदैन
त कहाँ आउँदैन।
पानीको हाहाकार हुन्थ्यो, होइन?
थियो, गाह्रो हाहाकार हुन्थ्यो।
जनता त वितृष्ण हुन्छ त्यस पछाडि त
होस्, हो नि त। उहाँले जुन कुरा म गर्छु भनेर आउनु भएको थियो नि अगाडि, त्यो त उहाँले पुरा गर्नु आधी उधी गरिसक्नु भएर अब आउने दिनहरूमा त गर्नु नै हुँदैछ नि त।
मैले जुन कामको
अनि वाहियात यो गर्छु त्यो गर्छु भाषणबाजी मात्रै त गर्नु भएको छैन नि त, होइन? म पानी खुवाउँछु भन्ने उहाँको प्रतिबद्धता थियो, त्यो पुरा गर्नु हुँदैछ। अनि आफूले बोलेको वचन पुरा गर्नु सक्नु भनेको त ठुलो महान कार्य हो, ठुलो कुरा हो।
ठुलो कुरा नि, अब अहिलेसम्म मान्छेले अब यही त यही कुरा छ कि यसैमा कुरा छ। अब हेर्नु त पहिलाको मान्छेले खालि भाषण मात्रै गर्यो नि त, के गर्यो, व्यवहारमा आएन, केही गरेन भन्नु भने।
व्यवहारमा आएन, कुरा मात्रै भयो।
अनि गाली गरेको चाहिँ होइन पार्टीलाई होइन, तर पनि आफू मात्रै सुध्रियो क्या।
आफू सुध्रो, आफ्नो मान्छे सुधार्यो,
पार्टी बलियो बन्यो
आफ्नो पार्टी पनि बलियो, पार्टी पनि के बलियो भने जनता बलियो, व्यक्ति बलियो भयो क्या। पार्टी त के बलियो भन्नु र, अब पार्टीमा लाग्ने त अरू पनि लागेको थियो त, उनीहरू त गयो, व्यक्ति व्यक्ति चाहिँ बलियो भयो क्या।
व्यक्ति बलियो, चिने जानेको मान्छे बलियो, ब्याङ्क ब्यालेन्स बलियो,
बलियो उही त्यहाँ उस ब्याङ्क ब्यालेन्स बलियो, उनी कस्तो कुरा गरेर आउँछ त।
सबै बलियो भयो।
हामी पनि सहयोग गरेको त हामी छैन,
र जनता बलियो भएनन्,
जनता चाहिँ निर्धन अझै पनि होइन, अब गरिबीमै छ।
जनता जिरो,
कति कुराहरूको जनतालाई चेतना छैन।
जनता त गरिबको गरिब भयो नि
उहाँ आएपछि कार्यपालिकामा कस्तो हुँदो रहेछ, कसरी सञ्चालन हुँदो रहेछ, होइन, त्यो यस्तो राम्रो तरिकाले थाहा पायो है, थाहा पायौँ भनौँ न सबैजनाले।
जनताले थाहा पाउनु पाए।
बजेट के हो, कसरी कार्यान्वयन हुँदो रहेछ, होइन, यस्तो कुराहरू छ नि थुप्रै, त्यो भित्रको कुराहरू चाहिँ त्यो जान्ने मौका पाइयो। अनि हामीले पनि थुप्रै कुरा पो सिक्यो,
होइन। जनताले केही,
थुप्रै कुरा जानियो भनौँ न।
हामी त धेरै
यो जान्नु जरुरी छ, यही हो, यसलाई भन्छ जनचेतना। यो चेतना हुनु जरुरी छ।
उहाँ नआउँदा त चेतना नै थिएन हामीलाई। अब नगरपालिकामा के त हुँदैन थियो, हामी जान्थ्यौँ, बस्थ्यौँ, घुम्थ्यौँ, हामीले हा हो भन्ने सक्यो होइन।
के हो के हो?
कति हुन्छ कति के हुन्छ थाहा छैन। अनि अब के अरे एउटा बजेटको काम हुन्छ होइन, के हुन्छ थाहा छैन, केही पनि त हुँदैन। यही हो जस्तो छ त्यस्तै हो। बाटो बन्छ कहिले बन्छ थाहा पनि छैन, बत्ती बन्छ केही पनि थाहा छैन। यही हो नि हुने, यही हो। त्यत्रो बजेट आयो बाहिरबाट आएर पनि हुने केही हो, केही पनि हुँदैन थियो। अहिले त अथवा हेर्दा हेर्दै हामीले त्यत्रो माथिको यत्रो मान्छे परिचालन भयो होइन। हेर्नु न, यत्रो मान्छेहरू घरमा बसेर के भन्छ तास खेल्थ्यो, के अरे लुडो खेल्थ्यो।
मलाई त यस्तो अचम्म लाग्छ क्या त्यो भिडमा अघि जाँदाखेरि
व्यक्तिको यो पैसा दिएरै व्यक्तिको हो भने पनि त्यहाँ ती मान्छेले लाँदैन थिए, ल्याँदैन थिए अरे, छोडेर हिँड्थे।
को आउने, को कसरी आउँछ यहाँ, हामी कहाँ आउने, हामी कहाँ आउँथ्यौँ यसरी तपाईँहरूसँग यसरी कहाँ अन्तर्वार्ता हुन्थ्यो, हामी त यसरी त्यो भिडमा हेर्नु कि म त अघि यस्तो माया लाग्छ कि चप्पलमा आइराख्नु भएको छ क्या, चप्पलमा छ नि भाइ कतिवटा चप्पलमा होइन मान्छेहरू, हाम्रो दिदीबहिनीहरू चप्पलमा, बुढा बुढा मान्छेहरू छैन, कस्तो बुढो बुढो
चप्पलमा आउनु भएको सेफ्टी जुत्ताहरू छैन।
भन त रिसाउँछ, तपाईँ नजानु भनेर के भन्नुभएको, तपाईँ हामी नआउने भन्छ, रिसाउँछ।
बाबा आमा दाईहरू सबै कस्तो माया लाग्ने के, झन्डै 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 तल खस्दै अघि दाजु कस्तो डेन्जर त्यहाँनिर, झन्डै झन्डै तल तल झर्नु हुँदै अरूले यसो जोगाउँदै लैजाऊ भन्नुहुँदै थियो। उहाँहरूलाई कस्तो जोस क्या, कति जोस जाँगर, घरमा बसेर मजाले आराम गर्ने बेलामा यहाँ आएर यस्तो टन्टलापुर घाममा होइन हेर्नु त।
आफ्नो आफ्नो खाएर आएर है
कस्तो गाह्रोमा पनि जोस त्यस्तै होइन,
अब सानो सानो बच्चा यङ बाबुहरूले चाहिँ फर्किनुहोस् तपाईँ फर्किनुहोस् भन्दा नफर्किने, झन् जानुभएको क्या, झन्डै लड्नु हुँदै पनि त्यो देख्दा त
गर्दिनँ नाइ भन्दैनन्, बेखुसी छैनन्।
छैन छैन छैनन्, कोही बेखुसी छैन,
त्यति साह्रो तरिकाले जाँदाखेरि पनि उहाँहरूमा अनुहारमा खुसी नै देखिन्छ।
खुसी एकदमै खुसी। मैले केही गरेँ, मैले पनि केही गर्नु पाएँ, मैले पनि पानी एकदम
चेत केही गर्नुपर्छ भन्ने बनाउँछ क्या, जनचेतना भन्छ नि। उहाँ चाहिँ एकदमै केही गरौँ देशको लागि गरौँ बनाउनु भयो क्या उहाँले।
एकदमै राम्रो छ।
त्यत्तिको शक्ति चाहिँ, त्यो चाहिँ शक्ति हो क्या, पावर हो, त्यसलाई भन्छ पावर।
हजुर हजुर हो नि।
त्यो हो नि। फेरि पावर होइन नि, बिचको पावर होइन, फेरि काम उसले गरेको गरेको छ, गराएको गराइ छ, भएको भएकै छ।
एउटा अचम्म होइन,
होइन,
उहाँलाई त पक्का कस्तो कहिले कहिले त कस्तो लाग्छ क्या दाजु, त्यो दैवीय शक्ति भन्छ नि होइन, दैवीय शक्ति प्राप्त भएको मान्छे पो हो कि जस्तो पनि लाग्ने।
म त भन्छु दैवीय शक्ति छ भने भन्छु।
हजुर त्यस्तो फिल हुन्छ।
किनभने तिमी हामी उहाँ के अरे पशुपतिनाथमा गयौँ कि, पशुपतिमा एकजना अब भनौँ न बजै कडाप्पै समातेर यो त जिउँदो मान्छे जिउँदो देउता हो भनेको पशुपतिमा यस्तो अँगालो हाल्यो जिउँदो देउता त हामी त के थाहा जिउँदो देउता मुवा देउता
अँ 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 अँ
उस्तै मान्छेलाई त्यसरी अँगालो हाल्दैनन् नि।
हाल्दैन। जिउँदो देउता क्या, जिउँदो भगवान अरे। हामी यहाँ यो ठुल्ठुलो पशुपतिनाथले हेर्छ के गर्छ त, यो मान्छे त काम गरेको छ भने कि। अनि मैले के भने यहाँ चाहिँ गर्नु फोटो खिच्नु मिल्दैन, बाहिर आउनुहोस् तपाईँ, हामी तपाईँसँग गर्छौँ भने कि। अनि बाहिर लगेर अनि फेरि त्यो समात्यो, अनि भन्यौँ अनि सबै कुरा अनि तपाईँले ठिक गर्नुभयो, उहाँ त जिउँदो एकदमै सही काम गर्नुभएको छ। अनि अर्को चाहिँ अर्को भाइले आएर प्रवचन सुन्नुपर्छ उहाँको, तपाईँ एक 4-5 दिन ल्याउनुहोस् न भन्छ हौ। प्रवचन सुन्ने अरे, हर्क साम्पाङको प्रवचन सुन्नुपर्ने अरे।
हर्क साम्पाङको प्रवचन भनाइ सुन्न चाहन्छौ
भन सुन्नु चाहन्छ जनताले। होइन होइन, त्यो चाहिँ राख्यो भने यहाँ होइन, यहाँ चाहिँ खै कुनै धरानमा होइन, काठमाडौँ राख्यो भने त्यो हजारौँ मान्छे हुन्छ, त्यो म लेखेर दिन्छु।
सबैतिर छ, सबैतिर छ।
त्यसमा चाहिँ पक्का छु म। काठमाडौँ जहाँ पनि भनौँ न, जहाँ पनि। अब यहाँ चाहिँ आफ्नै भएर के हो पनि के हुन्छ भने जस्तो क्या यहाँ चाहिँ। तर काठमाडौँ कुनै पनि ठाउँ भनौँ न, हामी इलाममै जाँदा पनि त्यो भिड थियो त, अनि खुट्टै ढोको केटाकेटीले ड्याम किज्याम पारेर अचम्म लाग्छ। अनि हामीलाई त अचम्म लाग्छ नि त होइन र। त्यस्तो छ उहाँको will power के भन्छ त्यो इङ्ग्लिस मिलेको मिलेन, will power
Will power हो, मिलो मिलो दाजु मिलो।
त्यो छ किन अहिले स्टिल अहिलेसम्म पनि माथि काम गरिरहनु भएको छ।
एक अहिलेसम्म काम गर्छ will power.
छ छ
will चाहिँ होइन, will power, will भने त चक्का हो
will power
होइन।
भनेपछि कला दिदी, एउटा नेतामा हुनुपर्ने गुणहरू चाहिँ एनर्जी पनि हुनुपर्ने रहेछ, युवा जोस हुनुपर्ने रहेछ, बुद्धि त चाहिनु नै गयो, भिजन त चाहिन गयो, पढे लेखेको हुनु त परि नै पर्यो, बोल्न त जान्नु नै परि नै हाल्यो होइन।
सबै हुनु पर्यो। हजुर हजुर त्यो त छ पर्यो पर्यो परिहाल्यो।
तर एउटा युवामा एउटा जोस भएको युवा पनि हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज हर्क साम्पाङले
हजुर
देखायो होइन त।
हजुर हजुर देखाउनु भयो।
होइन होइन, अब चाहिँ नि अब राजनीति गर्ने मान्छेहरू त उसको अगाडि त ऊ यतिको त अब के राजनीति गर्छ जस्तो लाग्यो, त्यतिको मान्छे त बोल्नु पऱ्यो होइन।
यङ पनि
इङ्ल्यान्डमा हेर्नु त्यत्रो कस्तो सम्मान भयो, त्यस्तो सम्मान पाउँछ नेपालीले? कहिले पाउँदैन। भनेपछि उहाँमा त के के खुबीको त कुरै नगर्नु, कतिवटा कतिवटा।
तर नेपाली राजनीतिकमा नेपाली समाजमा चाहिँ कस्तो छ भने बुढो भएपछि चाहिँ नेता हुनुपर्छ,
हिडन ट्यालेन्ट।
हो
परिपक्वता हुन्छ भन्ने छ नि त एउटा समाज।
अब बुढोहरूलाई चाहिँ हुँदै हुँदैन, बुढो चाहिँ हुँदैन है, यो चाहिँ एकदमै जसो बुढो नेता भन्नु नै यस्तो मान्छे हामी जन्म लिन्छ अलिकति ठुलो यङहरू भइन्छ, जुन यङहरूमा यङ अहिलेको हाम्रो हर्क साम्पाङ बालेन शाहहरू हुनुहुन्छ नि, उहाँहरू यङ हो नि त।
त्यो मैले पनि त्यही भन्छु अहिले। मैले
उहाँहरूमा जो केही देशको लागि केही गर्छु भन्ने एउटा अठोट, एउटा जुनुन भन्छ नि, त्यो अगाडि लिएर बढ्नु भएको छ र आफ्नो यङ भएको हुनाले होला कि गरेर पनि राख्नु भएको छ नि त। यहाँ हेर्नु त आफै फिल्डमा उत्रेर।
आज सायद हर्क साम्पाङज्यू भएर एनर्जी भएर यहाँ नआउनु भयो कि यति धेरै जनता यहाँ आउन पक्कै पनि सक्दैन थियो।
हजुर, कहाँ आउने नेता भएर आफू हो नि।
उहाँले चाहँदा चाहँदै पनि म जान्छु भन्दा पनि शरीरले त फिजिकल्ली रूपमा त दिँदैन थियो
हजुर, दिँदैन दिँदैन, त्यही हो क्या त, हो नि।
होइन? आज किन यति धेरै जनता आयो त? त्यो पनि एउटा कारण हो।
हजुर हजुर, त्यो पनि एउटा कारण हो। उहाँले आफै गरेर देखाउनु भएको छ। कहाँ बुढो मान्छेहरू यस्तो भिड पराउन सक्छ? अहिले बुढो बुढो मेयर आएको यो त
होइन
बिचरा उसले उसँग गर्छु भन्दा
एउटा हँसौली हो है। गर्छु भने पनि सक्दैन।
सक्दैन थियो नि त।
अनि हाम्रो अब देशको नेताहरूले चाहिँ रिटायरमेन्ट लिए भए हुन्थ्यो जस्तो लाग्छ नि। अब के गर्नु, उहाँहरूले छोड्नुहुन्न, ठिकै छ। तर अब यो जनताले जनचेतना धेरै अगाडि बढिसकेको छ।
जनताले आफै बुझेर आफै जनतै आफै यसमा चुन थाहा पाउनुपर्छ क्या।
अब पछि आफै अब आउँछ।
म त्यही त भन्छु, मैले चाहिँ के भन्छु भने 50-60 वर्षदेखिको तल माथिको मान्छेले चाहिँ रिटायरमेन्ट दिएर केटाहरूलाई गर्नु दियो हुन्छ जस्तो लाग्छ क्या। कामै केही हुँदैन अनि के गर्नु।
तर हाम्रो देशमा कस्तो पनि रहेछ भने अरू राष्ट्रमा चाहिँ राष्ट्रपति भइसकेको फेरि पूर्व राष्ट्रपति भयो नि त होइन, त बुपू भयो नि त होइन, उहाँहरूले चाहिँ त्यो सेवा सुविधा छोडिहाल्ने रहेछ, जनता सरै जानु हुँदो रहेछ।
हजुर हजुर, हो त।
यहाँ चाहिँ फेरि पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्रीले चाहिँ जसरी त्यो ओहदामा हुँदाखेरि लिएको सेवा सुविधा छ नि अहिले पनि लिइराख्नु पर्ने,
हजुर, लिइराख्नु छ। मेन मान्छे तिनवटा होइन, तिनवटा पार्टीको पालै पिलो क्या। यो पालि तैँले चला, यो पालि म चलाउँछु बा होइन, तिनजना क्या पालै पिलो बाजे जस्तो गर्ने, फेरि ठ्याक्क त्यो सत्ता चलाउने बेलामा ठ्याक्क मिल्ने, पालै पिलो।
घुमाइ घुमाइ यो कुरो जनताले बुझेन नि त फेरि।
अब त बुझ्छन् हौ, बिस्तारै बुझ्छन्, बिस्तारै बुझ्छन्।
अहिले बुझ्छ।
अहिले त अब बुझिसकेको छन्।
गङ्गा भाइ कता हो? गङ्गा भाइ, गङ्गा भाइ
हुन्छ, धेरै धेरै धन्यवाद। धेरै कुरा म छोटो मात्रै लिन खोजेको थिएँ, झन्डै झन्डै 30 मिनट भएछ होइन।
अब लामो बोल्यो है, काटकुट गरेर।
हस्, धेरै धेरै धन्यवाद। कला दिदी हुनुहुन्छ भने हाम्रो कुन्दन दाईसँग हामीले
हुन्छ भाइ।
होइन, ठिक छ ठिक छ।
कुराकानी गऱ्यौँ होइन, सब
होइन, आज तिमीलाई सबै हाम्रो आन्द्राभुँडी यस्तो के भने बेला बेला लिनुपर्छ कि हामीले पनि तिमीलाई बेसाउनु पाउँदा खुसी लाग्छ, किनभने हामीले कति कुरा भएको भित्रको पकाउनु पाइयो नि त होइन।
हजुर, हो नि, हो नि, पोखाउनु पाइयो।
सन्चो पाइयो, भित्र कुहाएर राख्नुभन्दा पकाउने चिज हो कि। हामीले कसैलाई गाली गर्दैनौँ नि त, कसैसँग भाइरल हुनु छैन, कसैलाई भन्नु छैन, कसैसँग नेतागिरी गर्नु छैन।
हो नि, हजुर,
हामीले भएको कुरा, किनभने हामीले जस्तो मान्छेले उसले युकेबाट आएर यहाँ आफूले काम गरेर देखेर भन्नु पाउँदाखेरि अरूलाई पनि सुन्छ क्या, उसको कुरा अरूले पनि सुन्नु पाउँछ।
हजुर,
अब म एउटा व्यापारी हो होइन, म एउटा आनन्द बस्नु पाउँथेँ नि त।
हो नि, हजुर।
तर अब एकजना मान्छेले यति साह्रो गर्छ भने चाहिँ हामी किन, के व्यापारी मान्छे होइन, म हिँड्नु सक्दिनँ, बोल्नु सक्दिनँ, त्यो हो क्या। त्यसरी चाहिँ म भन्नु खोजेको।
एक थुकी सुकी सय थुकी नदी भन्छ नि, हामीले त्यही लिनुपर्छ।
अनि सहायता हो कि अब अहिले हामी दुईजना ऊ अहिले अघि भाइ उहाँ ध्यान उहाँ हेऱ्यो, एकैचोटिमा खुसी भयो। अब उसले उहाँ बोकेर युट्युबमा दिनरात हेऱ्यो अरे, अब यहाँ सही गर्दा उसले अब यो कुरो कति भन्छ उहाँ गएर।
हो नि, हो नि,
अनि म चाहिँ के भन्छु भने विदेशमा बस्ने सही अवस्था उसले ऊ गयो नि, उसले अब त्यहाँ अरू मान्छेलाई भनेर चाहिँ यहाँ भोट लिस्टमा नाम दिनु पऱ्यो, भोटमा हाल्नु चाहिँ आउनु पऱ्यो क्या। यो चाहिँ रियल हो मैले भनेको चाहिँ, यो चाहिँ मैले
आउनुपर्छ।
विदेशमै लाने सिस्टम हुनु पर्यो कि होइन भने
आह्वान
विदेशबाट लाउने सिस्टममा झन् राम्रो हुन्थ्यो,
झनै राम्रो।
दिनु त्यो गर्दैन, त्यो विदेशबाट चाहिँ अब गर्दैन।
राम्रो हुन्थ्यो।
हेर त्यो चाहिँ अब कहिले हो कहिले
त्यो सरकारले गर्दैन,
के
गर्दैन, कहिले
त्यो भने त सरकार हराउनु
गर्थ्यो
देश पल्टिनु पऱ्यो, देश
हो नि त होइन, आफै हार्नु हो, त्यसले गर्दा आफै हार्ने
यो गर्नु बित्तिकै त सत्ता ढल्नु भइहाल्यो नि भाइ।
सत्ता ढलेर पनि त्यो सत्ताको त्यो भित्रको गुदीहरू कति फाल्नु कति छ, त्यो गुदी फाल्दैन।
सत्ता ढल्छ।
तर हामी आफै आएर चाहिँ त्यहाँबाट आएर अब जागरुक भएर भनौँ न, अब अलिकति आफू आफू बाटो भएर आएर यहाँ पार्टीगत आएर बसेर लडेर अनि भोट लिस्टमा नाम लेखेर भोट हाल्नु चाहिँ आउनु पऱ्यो। त्यति चाहिँ चुन्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो
राम्रो नेतृत्व गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, आर्थिक भए पनि,
सबैमा नि। अब आर्थिक सार्थिक सबै जसरी पनि राम्रोमा
अब यहाँ आएर श्रमदान गरेर भए पनि, भौतिक रूपमा भए पनि, सबै कुरामा हामीले
भौतिक रूपमा होस् होइन, नैतिक रूपमा होस् होइन।
नभए यो जति हामीले जति यो गरेको छौँ नि, जति योले हामीले गरेको छौँ नि, परिकल्पना हाम्रो छ नि, यो केही गरी हाम्रो सफल भन्ने सबै खेर जान्छ, फेरि पुरानै स्टाइलमा जान्छ अनि गइहाल्छ, खेर जाँदैन। अहिले जति सकियो फेरि
पुरानो स्टाइलमा त फेरि त्यो सुस्ताउँछ होइन,
हुँदै हुँदैन, इम्पोसिबल।
सकियो नि त, इम्पोसिबल, यसरी चल्दै चल्दैन नि।
अब यो कुराहरू खतमै भइहाल्छ नि।
अब त्यो दिनको 40-50 हजार दिनको माथि उठिरहेको छ, त्यही जान्छ होइन। अब त्यस्तो रुखको ठाउँमा पानी हाल्ने मान्छेको अनि त्यो जेर्न हुन्छ, पानी हाल्ने ठाउँ छैन।
बेबारिसी अवस्थामा हुन्छ, दिनदिनै त्यहाँ जीर्ण हुँदै जान्छ।
अहिले पो हाम्रो मेरो सर पो मेरोको भोलाइमा पानी हाल्नु गएको त आफ्नै जस्तो भोजेको नि त। हामी यहाँ आइहाल्यौँ, होइन, अब जस्तो आगै लाग्यो भने पाइप जल्यो भने कुदेर राति दिन आउँछ, त्यो भोलि पाइप हेर्ने को, पाइपले समाउने को? त्यसले गर्दाखेरि हामीले चेन्ज चाहिँ ल्याउनै पर्छ।
Thank you so much. दिदीको अन्तिममा केही कुरा छ?
हुन्छ। अब मेरो भन्नुपर्ने पनि सबैले भनिसक्यो होला है।
सबै दोस्रो पटक हो होइन, अघि पनि भन्नुभएको।
दोस्रो पटक हो है,
ए अघि पनि कुरा भयो।
भइसकेको छ। अब त्यसैमा मिलाएर भाइले है राखिदिनुहोस्।
अरे हजुर
Thank you भाइ।
Thank you so much, धेरै
ल
हुन्छ भाइ, हुन्छ भाइ,
धेरै धन्यवाद।
धन्यवाद भाइ।
Thank you.
यो तिम्रो।